धनी हुनलाई विश्वका कुनै पनि मान्छेले गहिरेर बुझ्नुपर्ने मुख्य तिनवटा कुरा। तपाईँलाई ग्लोबल मनी विकको धेरै धेरै बधाई तथा शुभकामना। यो सालको ग्लोबल मनी विक आज अन्तिम दिन मनाइँदैछ, तर हाम्रो वर्षैभरि मनी चाहिँ चलिरहन्छ, चलिरहनुपर्छ। र धनी हुनलाई चाहिने महत्त्वपूर्ण तिनवटा कुरामध्ये पहिलो कुरा हो तपाईँ हाम्रो पावर अफ कम्पाउन्डिङमा अन्डरस्ट्यान्डिङ। यदि हामीले पावर अफ कम्पाउन्डिङ राम्ररी बुझेनौँ भने हामी कोही पनि धनी हुँदैन, विश्वका मान्छे कोही पनि धनी भएका छैनन्। दोस्रो, हामीले नबुझी नहुने कुरा भनेको टाइम भ्यालु अफ मनी। त्यो भनेको पैसा र समयको सम्बन्ध। तपाईँसित आज 1 लाख रुपियाँ हुनु र 15 वर्षपछि 2 लाख रुपियाँ हुनु कुन चाहिँ ठुलो कुरा हो, कुन चाहिँ धेरै हो भन्ने कुरा बुझ्न अति नै आवश्यक छ। तेस्रो हो रेट अफ रिटर्न। तपाईँको पैसा, तपाईँको सम्पत्तिले कुन दरमा चाहिँ तपाईँलाई रिटर्न दिइरहेछ। थुप्रै कुरा छन्, तर यी तिनवटा कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा हुन् र म अर्को डिटेल भिडियोमा यी तिनटै कुराका विषयमा हामीले कसरी बुझ्यो भने चाहिँ धनी हुनको लागि धेरै एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ अथवा हामी तयारी रूपमा रहन्छौँ भन्ने कुरा चाहिँ म डिटेल भिडियोमा ल्याउनेछु। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि ग्लोबल मनी विक 2026को धेरै धेरै बधाई तथा शुभकामना।